नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा। इलाम 2 मा भइरहेको प्रतिनिधि सभाको उपनिर्वाचनमा नेकपा एमाले मतान्तर बढाउँदै लगेको छ। यो समाचार तयार पार्दासम्म फाकफोकथुम गाउँपालिका वडा नम्बर 1, 2, 3 र 4 को गणना सम्पन्न भएको छ। प्राप्त नतिजा अनुसार हालसम्म पछि परेका एमाले उम्मेद्वार सुहाङ नेमुवाङ 346 मतले अघि लागेका छन्। हालसम्म 5868 मत गणना हुँदा एमाले 2542, दोस्रो दल काङ्ग्रेसले 2196, स्वतन्त्र उम्मेद्वार थेगिमले 593 र रासपाले 379 मत प्राप्त गरेको छ। यस्तै बझाङ कमा भएको प्रदेशसभा सदस्य निर्वाचन अन्तर्गत हालसम्म 26 पाथीभेरा गाउँपालिका सहित थलारा गाउँपालिका 9 को मतगणना सम्पन्न भएको छ। यो समाचार तयार पार्दासम्म प्राप्त परिणामअनुसार नेकपा एमाले 2087, नेकपा माओवादी केन्द्रले 1373, नेपाली काङ्ग्रेसले 1289, नेकपा एकीकृत समाजवादीले 885 र राष्ट्रिय प्रजातन्त्र पार्टीले 34 मत प्राप्त गरेका छन् भने 106 मत बदर भएका छन्। नेपाल इन्जिनियरिङ कलेजका तत्कालीन अध्यक्ष लम्बोदर नेउपानेलाई 3 वर्ष कैद र 25 करोड रुपैयाँ जरिवाना भएको छ। सम्पत्ति शुद्धिकरण मुद्दामा दोषी ठहर भएका नेउपानेलाई विशेष अदालतले आइतबार सजाय निर्धारण गरेको हो। गत चैत्र 26 गते दोषी ठहर भएका नेउपानेलाई आइतबार विशेषका न्यायाधीशहरू टेकनारायण कुँवर र रामबहादुर थापाको इजलासले सजाय निर्धारण गरेको हो। नेउपाने सहित 9 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको थियो, तर अदालतले नेउपानेलाई दोषी ठहर गर्दै अन्य 8 जना कलेज सञ्चालकलाई सफाई दिएको थियो। क्रिकेटर सन्दीप लामिछानेको मुद्दामा उच्च अदालत पाटनले आइतबार प्राथमिकतामा राखेर हेर्न आदेश दिएको छ। आइतबार न्यायाधीश धीरबहादुर चन्द र चन्द्रमणि ग्याउलीको संयुक्त इजलासमा मुद्दाको पेशी भएको भए पनि सुनवाई गर्ने समय नपुग्ने भन्दै सुनवाई नगरे पनि न्यायाधीशले मुद्दालाई प्राथमिकतामा राख्न आदेश दिएका हुन्। अदालतले सन्दीपको मुद्दाको अर्को पेशी अर्को साताको आइतबारको लागि तोकेको छ। आइतबारबाट सुरु भएको तेस्रो लगानी सम्मेलनका क्रममा आइतबार निजी क्षेत्रबीच दुईवटा सम्झौता भएका छन्। सम्मेलनको उद्घाटन सत्रपछि स्वदेशी तथा विदेशी निजी क्षेत्रका संस्थाबीच व्यावसायिक सहकार्यका लागि सम्झौता भएको हो। सम्मेलनका क्रममा नेपाल उद्योग वाणिज्य महासङ्घ र नेसनल चेम्बर अफ कमर्स मलेसियाबीच द्विपक्षीय व्यापार तथा लगानी प्रबन्धन गर्ने विषयमा सम्झौता भएको छ। त्यसैगरी डाटा सेन्टर निर्माण तथा सञ्चालनमा सहकार्यका लागि नेपाल र भारतका दुई व्यावसायिक समूहबीच सम्झौता भएको छ। डाटा सेन्टर स्थापनाका लागि बीएलसी ग्रुप नेपाल र योडोटा डाटा सर्भिसेस भारतबीच सम्झौता भएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको सिफारिसमा लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्दै अध्यादेश 2081 जारी गरेका छन्। मन्त्री परिषदले गत सोमबार अध्यादेश सिफारिस गर्ने निर्णय बमोजिम शुक्रबार राष्ट्रपति पौडेल समक्ष अनुमोदनका लागि पठाएको थियो। आइतबार कार्यालय खुले लगत्तै पौडेलले अध्यादेश स्वीकृति गरेका हुन्। सरकारले 9वटा कानुनका केही प्रावधानलाई लगानी मैत्री वातावरण बनाउन भन्दै संशोधन गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले 98% जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको बताएका छन्। काठमाडौँको चन्द्रगिरीमा मर्स्याङ्दी काठमाडौँ 220 केभी प्रसारण लाइन तथा मातातीर्थ 220 केभी सब स्टेसनको आइतबार उद्घाटन गर्दै उनले आगामी 1 देखि 1.5 वर्षभित्र देशलाई पूर्ण रूपमा विद्युतीकरण गर्न घोषणा गर्ने गरी सम्पूर्ण तयारी भइरहेको बताएका हुन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले विदेशी लगानीका लागि नेपालका प्राय सबै क्षेत्र खुला रहेको बताएका छन्। आजदेखि काठमाडौँमा सुरु भएको तेस्रो लगानी सम्मेलनको उद्घाटन समारोहमा उनले लगानीका लागि कृषि, पर्यटन, पूर्वाधार र विकास, खानी तथा खनिज उत्पादन, जलविद्युत र सूचना प्रविधि जस्ता क्षेत्र लगानीका लागि खुला रहेको उल्लेख गरेका हुन्। राष्ट्रिय सभा सदस्य डाक्टर अञ्जना शाक्यले शपथ ग्रहण गरेकी छन्। आइतबार राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालबाट सिंहदरबारमा एक समारोहका बीच उनले पद तथा गोपनीयताको शपथ ग्रहण गरेकी हुन्। शाक्यलाई मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले यही वैशाख 6 गते राष्ट्रिय सभाको सदस्य पदमा मनोनित गरेका थिए। शपथ ग्रहण लगत्तै सांसद शाक्यले देश र जनताको हितमा इमान्दारीका साथ काम गर्ने प्रतिबद्धता व्यक्त गरेकी थिइन्। र 5 खेलको टी20 सिरिजको दोस्रो खेलमा नेपाल 10 रनले पराजित भएको छ। आइतबार किर्तिपुर क्रिकेट मैदानमा भएको खेलमा कप्तान रोहित पौडेलले 71 रनको अविजित इनिङ खेले पनि नेपालले हार बेहोर्न परेको हो। अन्य खेलाडी लगातार पेभिलियन फर्किँदा रोहितले एक छेउबाट सम्हाले पनि टिम जित निकाल्न सकेनन्। दोस्रो खेलमा हारेसँगै 5 खेलको सिरिज 1-1 को अवस्थामा आएको छ। हस् त आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोस्।